पुर्व मेयर शाक्यज्यू, यहाँलाई स्वागत छ सूचना प्रेसमा।
हस्, धन्यवाद।
जस्तो न्यु रोडको गल्लीमा डोजर चलाउन पाइँदैन, डोजर आतङ्क भयो भन्दै आज चाहिँ वडाका अध्यक्षहरूले बालेन शाहसँग नोकाझोक झोकाझोक झगडा जस्तो होइन, वाद विवाद भएको जस्तो देखियो कि अघि हामीले लाइभ पनि हेऱ्यौँ। तपाईँ के भन्नुहुन्छ यसमा, यो के भएको हो? बालेन शाहको डोजर आतङ्क बढ्यो भन्दै वडा अध्यक्षहरूले आक्रोश व्यक्त गरेको विषयलाई तपाईँ पनि पुर्व मेयर लामो समयसम्म त्यहाँ बसेर काम गर्नुभयो, यसलाई कसरी हेरिरहनु भएको छ?
न्यु रोड हामी नयाँ सडक पनि भन्ने गरेका छौँ। त्यो नयाँ सडक भनेको एउटा सांस्कृतिक केन्द्र, एउटा व्यापारिक केन्द्र, एउटा ऐतिहासिक सहर पनि हो। त्यो गल्ली मात्र होइन, त्यहाँको गल्ली पनि ऐतिहासिक हो। त्यसमा पनि त्यो न्यु रोड भनेको हामी सबैको साझा हो, कुनै वडाको मात्र सम्पत्ति होइन त्यो। अहिले पनि हेऱ्यो भने यहाँका मात्र सिङ्गो देशवासी र विदेशीहरू आउँदाखेरि न्यु रोडतिर झन् बजार गर्न जान्छ। त्यहाँ बैङ्कहरू एक क्लासका सबै बैङ्कहरू भने सुनचानी पसलदेखि लिएर धेरै महँगा मोबाइलका मार्केट पनि त्यहीँ छ। झन्डै 12-13 हजार पसल त्यहीँ मात्र छ। त्यस कारण त्यसलाई सङ्कुचित रूपमा हेर्नु हुँदैन। जहाँसम्म तपाईँले सोधेको प्रश्न छ डोजर आतङ्क भनेर, अहिले मैले पनि सुनेँ, हल्ला अस्तिदेखि सुनिरहेको थिएँ र सडक विभागले पनि सडक विभागको पत्र पनि सडक विभागको पत्र पनि पढेँ।
मैले जस्तो आज त चर्काचर्की नै पऱ्यो नि वडा अध्यक्षहरूसँग मेयर साहबको,
होइन, यो अब वडाध्यक्ष र मेयरको प्रश्न होइन। जबकि सडक विभागले यो मेरो कार्यक्षेत्रभित्र पर्छ, यहाँ कुनै पनि काम गर्नु पर्यो भने मसँग समन्वय गरेर स्वीकृति लिएर मात्र गर्नु भनेर पत्राचार गरिसकेको अवस्था, पटक पटक पत्राचार र विज्ञप्ति जारी गरेर पनि व्यवस्था गरेपछि अस्ति मात्र 2 दिनै अल्टिमेटम दिएर 2 दिनभित्र बनाऊ, होइन भने म आफ्नो अधिकार प्रयोग गर्छु, कानुनी दफा अनुसार अगाडि बढ्छु भनेर सडक विभागले पत्राचार गरिसकेपछि यो त्यहाँको वडा अध्यक्ष र मेयरको विवादै रहेन।
तर मेयर साहबले यो सडक विभागको विषय नै होइन यो भन्नुभयो त उहाँले त।
अनि यो 3 तहको सरकार छ, हामीले बुझ्नुपर्ने। मैले पटक पटक भन्ने होइन, पटक पटक होइन, सबैले बुझ्नुपर्छ।
त्यो किन बुझेन सडक विभागले, किन यो कुरा बुझेन, हामी लेखेर पठाउँछौँ भन्नुभयो नि त उहाँले त।
3 तहको सरकार यहाँ भने वडा अध्यक्ष भयो भने सबै मै भन्छन्, वडा नै मेरो भन्छन्, मेयर भएपछि सबै मै भन्छन्, सांसद भएपछि सबै मेरो भन्छन्। 3 तहको सरकारको अलग अलग छ, काम गर्ने अधिकार र जिम्मेवारी पनि अलग अलग छ। यो जहाँसम्म अहिले सडकको विवाद आयो, यो सडक विभागले पत्राचार गरिसक्यो। अघि मैले भन्न खोजेको छ नि, वडा अध्यक्ष र अब मेयरको विवाद होइन यो, अब सडक विभाग र सिङ्गो महानगरपालिकाको विवाद हो। सिङ्गो महानगरपालिका एक ढिक्का भएर जानुपर्नेमा फेरि त्यहाँ पनि वडा अध्यक्षलाई गाली गलोच गरेर या वडा अध्यक्षले मेयरलाई गाली गलोच गरेर जाने होइन।
अनि जस्तो यहाँनिर 24 नम्बर वडामा काम भइरहेको छ, तपाईँ 22 नम्बर वडा अध्यक्ष किन, के कारणले तपाईँ उफ्रिरहनु भएको छ, किन तपाईँ यसरी बढी बोलिरहनु भएको छ भन्ने टाइपको कुरा थियो क्या उहाँको।
होइन, यो तपाईँको प्रश्न नै मिलेन। किन मिलेन भने सिङ्गो त्यो सडक नै मेरो हो भनेर सडक विभागले भनिसकेपछि त्यहाँको सिङ्गो काठमाडौँ महानगरपालिकाले गर्न पाउँदैन भनिसकेपछि वडाले गर्न पाउँछ? त्यो वडाले आफ्नो हैसियत बुझ्नु पऱ्यो कि। सिङ्गो महानगरपालिकालाई त नगर भनिसकेको अवस्थामा अनि मेयरले मैले गर्न पाउँछु भनेर पाउँछ, वडा अध्यक्षले मैले गर्न पाउँछु भनेर पाउँछ?
भनेपछि वडा अध्यक्ष र नगरपालिकाले गर्ने विषय होइन।
पाउँदैन। त्यो त्यसको लागि यसको गाँठो फुकाउनलाई अब सडक विभागसँग वार्ता गर्ने, सडक विभागसँग समन्वय गर्ने हो। यो मेयर र वडा अध्यक्षको विवाद, जस्तै मेरो वडा तेरो 22 वडा 24 वडा भन्ने होइन, 24 वडाले म चौडा गर्छु, 22 वडाले म गर्दिनँ भन्ने होइन। उहाँहरूको अधिकार क्षेत्रभन्दा बाहिर गइसक्यो, यो इस्यु नै बाहिर गइसक्यो। त्यस कारण अब त्यसलाई समाधान गर्ने हो सडक विभागसँग बसेर सल्लाह गर्ने।
भनेपछि बालेन शाहले जुन खालको शक्ति अथवा आफ्नो पावर प्रयोग गर्न खोज्नुभयो, यो उहाँको गल्ती हो,
यो आफूसँग भएको पावरको दुरुपयोग हो, दुरुपयोग।
दुरुपयोग हो।
समन्वय नगरिकन त्यसरी गर्नु उचित हुँदैन। अब त्यहाँ खर्च भयो, त्यहाँका स्थानीयवासीले दुःख पाए, त्यहाँका व्यापारीले दुःख पाए, व्यापारीले पनि दुःख पायो नि त।
होइन, सडक फराकिलो हुँदाखेरि त सबैलाई सजिलो पनि भएको छ नि, होइन र?
कहाँ सडक फराक, सडक साँघुरो बनाउन लाग्छ। त्यहाँको स्थानीयको विरोध भनेको सडक किन साँघुरो बनाउने भन्ने हो। सडक साँघुरो बनाउन पाइँदैन। हिजो चाहिँ हाम्रो घर पनि भत्काएर सडक चौडा गर्ने, अब फेरि सडक साँघुरो।
होइन, आवश्यकता उहाँले भनेअनुसार, मेयर बालेन शाहले भनेअनुसार आवश्यकता अनुसार साँघुरो भन्दा पनि बढी चाहिँ फराकिलो, हिँड्ने मान्छेहरूलाई सजिलो होस्, गाडीहरू हिँड्न सजिलो होस्, अरू सवारी साधनहरू चल्न सजिलो होस् भन्नको लागि हामी त्यो खालको अध्ययन गरेर काम गरिरहेछौँ। तपाईँ को यहाँ हस्तक्षेप गर्ने, तपाईँको वडामा त कामै भएको छैन भन्नुभयो उहाँले आज।
अहिले त्यो वडासँग डिस्कस गर्ने नै होइन, वडासँग विवादै होइन। जबकि त्यहाँबाट तपाईँले हेर्नुभयो भने पत्राचार सार्वजनिक मिडियामा सबै आइसक्यो। सडक विभाग आजसम्म अल्टिमेट दिएको छ। सडक विभागसँग समन्वय गर्ने, वडासँग झगडा गर्ने, झगडा गर्ने ओसँग हो कि विषय के हो भनेर पहिला बुझ्नु पऱ्यो।
सडक विवादसँग
विषयभन्दा केन्द्रित बाहिर गएर तँ ठुलो कि म ठुलो भनेर होइन।
भनेपछि त ठुलो र म ठुलो भन्ने झगडा हो, यो विषय बालेन शाहले पनि बुझेका छैनन् त्यसो भए।
भने कहिलेकाहीँ यहाँ राम्रो काम गरेर चर्चा हुँदैन, निर्माणको चर्चा हुँदैन, ध्वंसको चर्चा हुन्छ। अलिअलि बिगारेको तपाईँहरू जस्तो मिडियाले पनि हो। यहाँ हिजो पनि अस्ति त्यहाँ झोले मिडिया झोले मिडिया भनेर गाली गरिरहेको पनि सुने। चाहिने भन्दा अनावश्यक रूपमा आफ्नो व्यक्तिगत स्वार्थको लागि सिङ्गो समाजलाई सही सूचना सम्प्रेषण नगर्नु
तर बालेन शाहले गरेको कामलाई जस्तो यहाँले भन्नुभयो नि, मिडियाले प्रचारबाजी राम्रो गरिदियो त्यही भएर बालेनको प्रशंसा भयो भन्दै गर्दा मिडियाले मात्रै हो र?
होइन। राम्रो, ल म तपाईँसँग राम्रो काम के गरेछ तपाईँसँग सोध्छु ल, दुई चारवटा भन्नुहोस् राम्रो काम के गरेको छ,
अब ठाउँ ठाउँमा पार्किङहरू भए, सडक पेटी खुला भए, अब यो सडकमा खुद्रा हजुर जस्तो नयाँ बानेश्वरकै कुरा गर्नुपर्दा बाटोमा खुद्रा पसलेहरू थिए होइन, अहिले छैन नि त।
कहाँ कहाँ पार्किङ छ एक ठाउँ भन्नुहोस्। होइन, म तपाईँसँग एक ठाउँ भन्नुहोस् कहाँ पार्किङ बनायो, कहाँ पार्किङ बनायो
सडक पेटीले मजाले हिँड्न सकेको छ, कतिपय त्यसकै प्रशंसा गरेका छन् होइन। अब असन्तुष्टिका विषयहरू उहाँले सामाजिक सञ्जालमा लेख्नुहुन्छ, त्यसले नि वाह वाह नै पाएको छ, अलिकति रुचाएको जस्तो बालेन शाहलाई चाहिँ अलिकति रुचाएको जस्तो देखिन्छ नि यसो यसो सरसर्ती हेर्दा।
भने यसको नीति हाम्रो के हो? नीति स्पष्ट हुनुपर्छ। गरिबलाई हटाउने कि गरिबी हटाउने है, गरिबलाई हटाउने कि गरिबी हटाउने मूल कुरा हो कि। यहाँ चाहिँ गरिबी हटाउने भने गरिबलाई हटाएपछि सडक सफा देखिन्छ भन्ने होइन। मान्छे किन विदेशमा गयो, वैदेशिक रोजगारमा किन गयो, हाम्रो चिन्ताको विषय हो कि होइन?
तर सडकमा बसेर पसल थाप्ने पनि त एउटा व्यवस्थापन राम्रो त होइन होला नि त। जस्तो तपाईँ मेयर हुँदाखेरि हजुर
विदेशमा तपाईँ हेर्नुहोस्, अहिले भन्नुहोस् है, यहाँ काठमाडौँ अहिले हामी यहाँ 28-30 डिग्रीभन्दा हामी बस्न सक्दैनौँ, गर्मी भयो भन्छौँ। इन्डियाको हामीले समाचार पनि 52 डिग्री भन्छ, दुबईमा समाचार कुवेतमा कति 45 डिग्री 50 डिग्री पुग्छ भन्छौँ। त्यहाँ चाहिँ त्यो सजाय दिएको कि उसलाई पेस काम गर्न पठाएको? इन्डियामा अहिले 50 डिग्री कतिजना मरिसक्यो, अझ पनि मर्ने क्रम छ, स्कुल बन्द गरेन भने धेरै मर्छ भनेर त्यहाँ बोलिरहेका छन्। अनि यहाँ चाहिँ नि सामान्य काम गर्न नपाएर त्यहाँ मजदुरी काम गर्न नपाएर त्यहाँ मजदुरी काम गरेर अनि राष्ट्रको हित हुन्छ, घर परिवार पनि ध्वस्त, यहाँको खेतीपाती पनि ध्वस्त, अर्को उसको जीवन पनि ध्वस्त हुन्छ।
भनेपछि
त्यसकारण हामीले भनेको नेताले सोच्ने भनेको गरिबलाई हटाउने कि गरिबी हटाउने? म भए के भने गरिबी हटाउने हो, गरिबलाई जबरजस्ती हटाएर होइन।
तपाईँ पनि हुनुभयो, मेयर साहब पनि हुनुभयो होइन, र 4 वर्ष कार्यकाल बिताउनु पनि भयो, 5 वर्ष बिताउनु भयो र तपाईँले गरिबको पक्षमा काम गर्नुभएको।
5 वर्ष बिताएँ
त्यसो भए सडकमा जहाँ जे काम गर्छन् गर भनेर दिनुभयो
होइन। तपाईँले बुझ्नुपर्ने भनेको त्यो अलिक व्याख्यात्मक रूपमा जानुपर्छ। यो काठमाडौँ सहर भनेको देशको राजधानी सहर पनि हो। यहाँ मान्छे किन आउँछन् भन्दा गरी खानको लागि आउँछन्। आफ्नो जन्मथलो ठहरेर किन काठमाडौँ आउँछ? गरी खानको लागि आउँछ। कोही पढ्नको लागि आउँछन्, कोही स्वास्थ्य उपचारको लागि आउँछन्, कोही रोजगारको लागि आउँछन्। सबैले आफूले चाहेअनुसार पेसा व्यवसाय गर्न पाएका छैनन्, तर उसले पनि दुई सोह्र त खानु पर्नुपर्छ नि। के राज्यले जिम्मा लिनु पर्यो? राज्यले जिम्मा लिन नसकेको अवस्थामा अलिकति उसले अलिकति आफ्नो क्षमता अनुसार गरी खान्छु भन्यो भने राज्यको नीति के हो? के राज्यले त्यस्तो किसिमले व्यवस्था गरे कोही पनि फुटपाथ आउँदैन, आउँछ कोही पनि सुकुम्बासी बन्दैन। राज्यले त्यो अनुसारको नीति बनाइदियो, त्यो नीति कार्यान्वयन गर्नु पर्यो। पेपरमा मात्र होइन, चुनावमा मात्र होइन, चुनाव पछि चाहिँ त्यो कार्यान्वयन गर्नु पर्यो। अहिले हेऱ्यो भने चुनाव अगाडि त अहिलेको काठमाडौँ महानगरपालिका टिमले पनि सुकुम्बासीलाई व्यवस्थापन गर्छ भन्यो, अहिले लखेट्ने काम गरेर डोजर चलाइरहेछ।
होइन। जस्तो तपाईँ
नीति के हो त भनेर गर्ने फरक हुनु भएन।
होइन नीति हजुर, जस्तो तपाईँ मेयर साहब हुँदाखेरि जस्तो अघि यहाँले भन्नुभयो गरी खानेलाई गरी खान दिएको भने जस्तो, भनेपछि अहिले बालेन शाह तपाईँको चाहिँ पार्टीको प्रतिनिधित्व हुनुहुन्थ्यो र अलिकति गाह्रो भएको थियो कि त्यो बेला काम गर्न? अहिले बालेन शाह चाहिँ स्वतन्त्र उम्मेदवार भएको भएर सजिलो भएको हो कि जे मन लाग्यो गर्नलाई, त्यस्तो पनि हो त?
होइन, त्यस्तो हुन्छ कि हामी चाहिँ जिम्मेवार, पार्टी भनेकोले जिम्मेवार हुन्छ। पार्टी जुन पार्टीमा म एकछिन मेरो कुरा सुन्नुहोस् न, पार्टीको होइन, पार्टी होइन, जुन पार्टीमा आबद्ध भएँ, मैले बनाएको पार्टी पनि बनी बनाएको पार्टीमा म गएको, मभन्दा धेरै योगदान गर्ने त्यो पार्टीमा थिए, अहिले पनि छन् भन्दा त्यो पार्टी एउटा जग भएको पार्टी, एउटा केही न केही भनेर राष्ट्रमा परिवर्तन ल्याउँछ भनेर आन्दोलनमा होमिएका पार्टी, चाहे 60 सालको आन्दोलन होस्, चाहे 97 सालको होस्, चाहे 60 सालको होस्, चाहे 46 36 सालको, चाहे 46 साल होस्, चाहे चाहिँ 62 63को आन्दोलन होस्, उसले एउटा केही त्याग गरेर केही दुःख गरेर आएको छ।
होइन, पार्टीको चाहिँ आफ्ना नेता कार्यकर्ता आफन्त जोगाउनलाई जस्तो गर्यो भन्छ नि त।
हामी पनि त्यो दुःखमा सामेल भएर आयौँ, या केही गर्नुपर्छ भनेर भावना आयो। अब कसैलाई केही लाग्छ, केही दुःख सुख नगरेकाहरूले मलाई जे लाग्छ त्यही गर्छु भनेर भोलिको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? हामी चाहिँ भोलिको पनि चिन्ता लिन्छौँ।
मेरो होइन, हाम्रो चिन्ता गर्छौँ, पार्टीको मात्र, पार्टी मार्फत सिङ्गो देशवासीको चिन्ता गर्छौँ।
तर त्यो बेला चर्चा भएन जति अहिले भइरहेछ।
चर्चा हिजो पनि थियो, आज पनि छ। जहाँ चर्चा अहिले विद्यासुन्दरको चर्चा, हिजो पनि विद्यासुन्दरको चर्चा, अहिले पनि विद्यासुन्दरकै चर्चा हुन्छ। तपाईँ कम्पेयर गरेर हेर्नुहोस्, अहिले पनि विद्यासुन्दरकै चर्चा, जहाँ पनि त्यही विद्यासुन्दरकै चर्चा, नेकपा एमालेमै चर्चा हुन्छ।
जस्तो अघि यहाँले भन्नुभयो नि, म चाहिँ अलिकति गरिब दुखी सबैले काम गरेर खाउन्, काम गर्ने ठाउँ काठमाडौँ भनेर त्यो अनुसारले काम गरेँ भन्दै गर्दा अहिलेको मेयर बालेन शाहले चाहिँ त्यो अनुसारले काम नगरेको हो। तपाईँलाई कस्तो लाग्छ उहाँको काम गरेको गतिविधि हेर्दा, कार्यशैली हेर्दा कस्तो लाग्छ?
होइन, मैले अहिलेसम्म देखेको भनेको सबैभन्दा बढी तपाईँले देखेको होला, तपाईँहरूको मिडिया कर्मी भएको हुनाले तपाईँको आगे पछि अगाडि पछाडि सबै हेरेर होला। के के मैले पनि सूचना दिएर आएको छु। जति काम मैले बनाएर आएँ, नीति बनाएर आएँ, कार्यक्रम आएर बजेट बनाएर आयौँ, त्यो नयाँ कुरा के भयो मैले देखेको छैन।
डोजर आयो, तपाईँले डोजर लिएर बाटो फराकिलो गर्ने, अलिकति पन्साउने, मापदण्ड विपरीत बनेका घर भत्काउने काम गर्नु भएन।
दुईवटा कुरा है तपाईँहरूको, मैले धेरै मिडियामा जाँदा त्यो पनि कुरा गरेर चाहिँ कहीँ आदेश, अदालतको आदेश छ भने त्यो अदालतको आदेशलाई पालन गर्नुपर्छ। कसैले त्यहाँ मेरो घर नक्सा पास गरेर बनाएको छु भने त्यो एकचोटि हेर्नुपर्छ, भट्काउन अगाडि उसलाई सचेत बनाउनुपर्छ, यो कारणले तिम्रो घर किन नभट्काउने भनेर भन्नुपर्छ।
तर जहाँ पनि विरोध झगडा हुन्छ नै।
अहिले जहाँ पनि गएर भट्काएर आइसकेपछि अनि मुद्दा हाल्न जाऊ भन्ने होइन, त्यो अराजकता हुन्छ कि होइन। हामी कानुनी शासनमा विश्वास गर्छौँ, कानुन राज्यमा विश्वास गर्छौँ। किन एउटा कानुन बनाउने ठाउँमा हामी पनि छौँ, स्थानीय सरकार आफैले पनि कानुन बनाउँछ। आफूले बनाएको कानुन चाहिँ अरूलाई लाड्छौँ भने सङ्घ र प्रदेशले गरेको कानुन त हामीलाई पनि लाग्छ नि त, अनि आफैले बनाएको कानुन आफैलाई पनि लाग्छ। यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ।
हो, कानुन त लाग्छ। जस्तो भनेपछि बालेन शाहले त्यो कानुनभन्दा नि बाहिर गएर काम गरिरहेछ नि त अहिले।
सबै कुरा मलाई थाहा छैन, तर अहिले जहाँ जहाँ देख्छु मेरो अदालतको स्टे अर्डर छ भनेर मलाई थाहा छैन भन्छ।
तपाईँले पनि कतिवटा विषयमा त अदालतसम्म धाउनु पर्ने थियो नि त्यो बेला, होइन?
कुनै कुनै त्यस्तो हामीले निर्णय गरेर मैले कुनै पनि भट्काउनु परेर एउटा न्यायिक प्रक्रियाबाट निर्णय गरिसकेपछि मात्रै हामी भट्काउँछौँ।
कति जति भत्काउनु भयो हजुरको कार्यकालमा?
अनि सबै जति छ अब त्यो त्यहाँ होला दादा त होइन, जति छ धार्मिक जग्गालाई हामीले ल्यायौँ, आफ्नो माटोमा ल्यायौँ, तर प्रक्रियागत रूपमा गरेका छौँ, कानुनसम्म ढङ्गले काम गरेका छौँ।
भनेपछि विरोधमा आउने, रुवाबासी हुने, कसैको बासै उठाउने त्यस्तो चाहिँ गर्नु भएन तपाईँले।
होइन, मैले तपाईँ घर भड्काउनु पर्ने, तपाईँलाई पहिले नै पत्र दिने हो, यो कारण तपाईँ घर भड्काउनु पर्नेछ, चित्त नभए तपाईँ अदालत जानुपर्ने, यति दिनभित्र तपाईँले भड्काउनु भन्ने हो, तपाईँ भए चित्त बुझेन भने सम्बन्धित निकायमा तपाईँ उजुर गर्ने हो, या त सम्बन्धित अदालतमा चाहिँ गइसकेपछि तपाईँले त्यहाँबाट पनि हाम्रो निर्णय सदर भइसक्यो फेरि हामी कारवाहीमा जाने हो, त्यो अवसर चाहिँ दिनुपर्छ भन्ने हो।
जस्तो अघि यहाँले भन्नुभयो यो त सडक विभागको काम हो, मेयर साहबले जसरी अहिले काठमाडौँ महानगरपालिकाको मेयर र वडा अध्यक्षको जुन आज नोका झोकाझोक भयो, विवाद भयो होइन, लाइभ गरिरहेको ठाउँमा कतिपयले यत्रो मिडियाहरूको अगाडि उहाँहरू बाजेको जस्तो देखिन्थ्यो, त्यो गर्नु जरुरी थिएन भने किन उहाँहरू यसरी गरिरहनु?
ए त्यो पेटी नै भर्खर बनाएको भने कि मैले बनाएर आएको पेटी त्यो रेलिङ मैले राखेर आएको हो, अहिले किन भड्काउनु पऱ्यो?
ए हजुर, ए तपाईँले बनाउनु भएको त्यो रेलिङ, त्यो किन मापदण्ड विपरीत थियो?
बनाएर आएको मै हो। कहाँ मापदण्ड, कसले मापदण्ड विपरीत भनेछ?
यो त साँगुरो भयो, फराकिलो पार्नु पर्यो,
कसले भन्यो भन्नुहोस् न, कसले भन्यो मापदण्ड विपरीत छ भनेर? बनाएर आउने मान्छे मै हो, त्यो पेटी बनाउने, त्यो बार राख्ने, नयाँ कन्सेप्टको बार राखेर आउने मान्छे म हो।
अनि भत्काउनु पर्ने कारण किन? अनि फेरि भत्काउनु पर्ने, फराकिलो पार्नु पर्ने, यो गर्नुपर्ने चाहिँ किन बाध्यता आइलाग्यो?
अब होला त्यहाँ केही उनीहरूलाई त्यो कुरा चाहिँ मलाई भन्दा अहिलेकोलाई सोध्नुपर्छ, किन भड्काउनु, भर्खर बनाएकोलाई किन भड्काउनु पऱ्यो? सायद मेरो ठाउँमा म भएको त्यहाँ अख्तियार लाग्थ्यो, त्यहाँ महालेखाले त्यहाँ प्रश्न चिन्ह उठाउने, अस्ति भर्खर बनाएको ठाउँमा किन भड्कायो भन्ने होला। म भए त्यहाँ अख्तियारले पत्र आइसक्यो हुन्थ्यो होला।
कति कति खर्च गर्नुभएको थियो त्यो बनाउँदाखेरि?
होइन, त्यो ठ्याक्कै त भएन होइन, करोडौँको लागतमा पहिले बनेछ,
भनेपछि करोडौँ लागत खेर गयो।
करोड लागतमा फेरि अहिले 2 करोड खर्च गरेर बनाउन लाग्यो भन्ने किसिमको कुरा चाहिँ उठेको थियो। त्यो दादा तपाईँ नगरपालिकामा पाइहाल्नुहुन्छ नि।
हजुर, भनेपछि एउटा मेयरले गर्ने अनि फेरि अर्को आएपछि उसले भत्काउने गर्दै गएपछि राज्यको सम्पत्ति त स्वाहा नै हुने भयो नि यसरी, होइन?
म भएको भए अख्तियारबाट पत्र आइसकेको हुन्थ्यो,
अहिले आएको छैन।
म भएको भए मैले त्यो बनाएर फेरि भट्काएको भए अख्तियारले
अहिले किन आएन त?
पत्र आयो।
किन आएन जस्तो लाग्छ त अहिले चाहिँ?
अब तपाईँ एकचोटि सोध्नुहोस् न, त्यो मलाई सोधेर के गर्ने, उता सोध्नु पऱ्यो, अख्तियारसँग सोध्नु पऱ्यो। म भएको भए त्यो पहिला उजुर हाल्न थियो नि, त्यो अभियन्ताहरू भन्ने, अब म भएको त उजुर हाल्न जान्थ्यो, अहिले त कहाँ छन् तिनी?
जस्तो आज वडा अध्यक्ष, हजुर, भनेपछि बालेन शाहले बुझेकै छैन अहिले कसरी काम गर्ने, कसरी नगरपालिकाको कार्यलाई अगाडि बढाउने भन्ने कुरा बालेन शाहले बुझेका छैनन्।
म कसैलाई बुझेको छैन भन्दिनँ, होइन? मैले भने हरेक व्यक्तिको नीति हुनसक्छ क्या। हिजो म थिएँ, मेरो एउटा नीति थियो, अर्को व्यक्ति अर्को नीति होला।
जस्तो उहाँले भन्नुभयो, हजुर उहाँले के भन्नुभयो भने आज सडक फराकिलो गर्ने, ठाउँ ठाउँमा पार्किङ गर्ने,
तर नीति उहाँले के भन्ने थाहा भने कि सडक चौडा गरेर फराकिलो बनाउनु लागेकै होइन, तपाईँले बुझेकै छैन कि यो होइन।
होइन यो त तपाईँहरूले भनेको, हजुर होइन अरू ठाउँको
सडक फराकिलो बनाउनु लागेको होइन, सडकलाई साँघुरो बनाउनु लागेको, सडकलाई काटेर सानो बनाउनु लागेको छ।
अरू ठाउँको कुराहरूमा पनि जस्तो त्यहाँ सडक साँगुरो बनाउने
ल एउटा तर्क तपाईँसँग भन्नुहोस्, अन्त चाहिँ नि सडक चौडा गर्नु त्यहाँ किन साँघुरो बनाउने त? तपाईँले सोधेको प्रश्नमा अन्त चाहिँ नि सडक चौडा गर्ने त्यहाँ किन चौडा, त्यहाँ किन सडक साँघुरो बनाउने? बिचरा आफूले अधिकार बुझेको छैन, सडक विभागले पत्राचार गरिसकेको छ, अनि मेरो वडामा जे पनि गर्छु भनेर पाउँछ। त्यसैले म मेरो भन्दा मैले पनि सबै गर्न पाउनुपर्ने हो नि, पाइँदैन।
तपाईँ बाँधिदिनु भएको थियो।
कानुन सबैलाई लाग्छ, सहकार्य समन्वय हुनुपर्छ,
जस्तो अहिलेको मेयर साहब बालेन शाहले चाहिँ अब सहरलाई हराभरा बनाउने, सुन्दर बनाउने, फराकिलो बनाउने, सांस्कृतिक सहर बनाउने भनेर अब ठाउँ ठाउँमा बोट बिरुवाहरू रोप्ने, फुलहरू लगाउने, सफासुग्घर गर्ने, सडक पेटी खाली गर्ने अभियान त चलाउनु भएको छ नि होइन?
सबै गरेर आउने मै हो। ल भन्नुहोस् कहाँको गरेन भन्नु, अहिले हिजो के भयो अहिले के भन्नुहोस् तपाईँ, सबै गरेर आउने मै हो, मेरै कार्यकालमा सबै बनाएर आयो।
भनेपछि अहिलेको बालेन शाहले नयाँ काम केही गरेकै छैनन्।
ल ब्रुमर कसले ल्यायो तपाईँ भन्नुहोस्, ल्याउने मै हो।
हो, तपाईँले ल्याउनु भयो
दमकल नयाँ कसले किने? मैले किनेको। दमकल भवन कसले बनायो? एउटा थियो, दुईवटा बनाएर आउने, बालाजु र रामहितीमा बनाएर आउने मै हो। दमकल स्टेसन तिनवटा नयाँ दमकल किनेर ल्याउने मै हो। अहिले जति पनि यो दुईवटा तपाईँले पानी छर्कँदा तपाईँहरू जस्तो मिडियाले लेख्छ नि, यो चमत्कार भयो भनेर छेन्दोबाट ल्याउने मै हो। सम्मान्य प्रधानमन्त्रीको चाइना भ्रमणमा म पनि त्यो बेला गएको थिएँ, त्यो टोली म पनि थिएँ, सम्मान्य प्रधान केपी ओलीको टिममा म पनि थिएँ।
छेन्दोबाट।
तर त्यो टिममा जाँदाखेरि त्यो बेलाका राजदूत पूर्व मुख्य सचिव लीलामणि पौडेलको सहकार्यमा समन्वयमा छेन्दोबाट दुईवटा ल्याएको। तपाईँले जानकारी राख्नु पर्यो, जानकारी नै राख्नुहुन्छ तपाईँ एकतर्फी कुरा गर्नुहोस्, त्यो कुरा सत्य कुरा ल्याउनु पऱ्यो कि कसैले के भन्यो भने होइन।
हामीले जानकारी त राखेको छौँ नि, हो त्यो त बाहिर आएछ। जस्तो तर अहिलेको आजको विवादमा
अहिले के भने अहिले जति पनि तपाईँहरूले वृक्षारोपण हामीले गरायो, तपाईँले हिजो फुल रोप्नुहुन्छ आजै फुल फल्छ र रुख रोपेर आजै फल फल्छ।
वर्षौँ लाग्छ।
अनि के त अनि माइती
हो होइन, तपाईँले ब्रुमर ल्याउनु भयो होइन, दमकल ल्याउनु भयो, त्यो बेलाको मिडियालाई सबै थाहा छ, त्यो जानकारी छ, जानकारी नभएको भनेको होइन।
घर टिनको नि सडक अहिले बनाएको सडक हो होइन। अहिले तपाईँ अहिले होइन, तपाईँलाई म एउटा सोध्छु है, अहिले पनि कहिले रानी पोखरीको फोटो राखेर वाह भन्छन्, धरहराको फोटो राखेर वाह भन्छन्, कमल पोखरी फोटो राखेर वाह भन्छन्, माइती गरेर टिनको वाह भन्छन्, त्यो कसले बनायो?
हजुर, विद्या सुन्दर शाक्यले बनाएको।
सबै मैले होइन, कतिपय म मेयरभन्दा काठमाडौँ महानगरपालिका, कतिपय सङ्घीय सरकारले बनाएको।
भनेपछि बालेन शाह चाहिँ वा वा किन कसरी भइरहेछ त? यो मिडियाले नै हो त, उहाँको टिमले नै प्रचार बढी गरेर हो।
यो कुरा चाहिँ तपाईँलाई पनि थाहा होला, मलाई थाहा छैन
जस्तो अहिले आजकै कुरामा आज जसरी वडा अध्यक्षहरू बिच विवाद भयो नि, अब काठमाडौँको न्यु रोडको सडकहरू कत्रो बनाउने, सडक कतिको फराकिलो बनाउने, कहाँ साँगुरो बनाउने, अब मेयर साहबको चाहिँ कुरा रहेछ फराकिलो बनाउने नै भन्नुभयो उहाँले होइन, अरू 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 भित्री गल्लीहरू
होइन। त पटक पटक होइन, तपाईँले पटक पटक अझै त्यही द्वारा सडक फराकिलो बनाउन लागेकै होइन।
यो इस्युहरू विवादमा आइरहेको हुन्छ लामो समयदेखि। वडा अध्यक्षहरूसँग बसेर सहकार्य गर्दा कार्यपालिका बैठकमा यस्ता विवादहरू आइरहेको हुन्छन्। खासमा न्यु रोड क्षेत्रको सडक गल्लीको मापदण्ड चाहिँ के हो, कति हुनुपर्छ, कस्तो हुनुपर्छ?
यसमा सङ्घीय सरकारले हेरिरहेछ, जुन मूल पिच चाहिँ नि सङ्घीय सडक चाहिँ नि सङ्घीय सरकारले हेरिरहेको हुनाले सडक विभाग त्यसको जिम्मेवार निकाय हो होइन। भौतिक पूर्वाधार मन्त्रालयले हेर्छ, त्यो सबै चाहिँ नि सडक विभागले हेरेछ। त्यसको पनि विभिन्न युनिटहरू छन्, उसले गरिरहेको हो। त्यसमा काठमाडौँ महानगरपालिकाले अहिले मेरो भन्ने नै पाउँदैन, समन्वय गरेर गर्न सकिन्छ, सहकार्य गरेर गर्न सकिन्छ। कतै मै मेयर भन्दा पनि ल मेरो अधिकार क्षेत्र तपाईँको अधिकार चाहिँ मिलेर गरौँ है, टेन्डर गराउनु सजिलो, काम गराउनु सजिलो हुन्छ। तर उहाँले केन्द्रीय सरकारले बढाएको बाटो चाहिँ राम्रो हुने, अनि स्थानीय बाटो हिलामे भएपछि त्यसले त्यो मूल सडक पनि बिगार्छ नि। र तपाईँको यति स्क्वायर यता बनाइदिनुहोस्, म यति स्क्वायर तपाईँको बाटो बनाइदिन्छु, त्यसरी पनि कुरा गर्न सकिन्छ नि। यो अनावश्यक द्वन्द्व किन हुने नि? बल मिच्याइ किन? समन्वय गरेर हुने बल किन? यो बुद्धिले कहाँ हुने ठाउँमा बल किन प्रयोग गर्ने?
भनेपछि बालेन शाहले बल प्रयोग गरिरहेछन् यतिखेर।
बुद्धि प्रयोग गर्नु पऱ्यो, समन्वय गर्नु पर्यो ठाउँमा। यदि तपाईँले मैले भनेर मलाई यसो 10 रुपियाँ ल्याऊ भनेर मागेर सहयोग लिन सकिने भए तपाईँ खल्तीमा हात हालेर किन पैसा निकाल्नुहुन्छ पर्छ र? खै हामीले त सडक विभाग त्यो समन्वय गऱ्यौँ, अझ हामीभन्दा आफ्नै पार्टीको मात्र।
होइन, उहाँ त सडक विभागको कानुनी क्षेत्र अधिकारभित्र पर्दैन भन्नुभयो उहाँले।
तपाईँ एउटा जानकारी होस्, एउटा कुरा जान्नुहोस्, होइन, म चाहिँ नि नेपाल सरकारका विभिन्न पार्टीका नेता मन्त्रीहरू हुँदाखेरि पनि त्यहाँ जान्थेँ। नेपाल सरकारका मुख्य सचिवदेखि सचिवहरूसँग समन्वय गर्ने, सडक विभागसँग समन्वय गर्ने, यसो गरौँ न है भनेर, यस्तो भयो मिलेर गरौँ न भन्ने हो। सिंहदरबार बाहिरको पेटी मैले सडक विभागलाई बनाउन लागेको थिएँ। अहिले जुन पेटी छ महानगरले बनायो भने मैले उहाँलाई अनुरोध गरेर ल यो पेटी एउटा तपाईँहरूको जिम्मेवारी। सिंहदरबार छिर्ने सबैले गाली गरे, त्यो त हामीले उनीहरूलाई थाहा छैन सडक विभागले गर्ने, उहाँहरूसँग भनेर तपाईँले बनाइदियो भने छिटै बनाइदियो। समन्वय गरेपछि नभने त कुरा के छैन नि। जस्तै मैले नि यहाँको मात्र होइन, कतिपय सडक चाहिँ उसको छ, बालाजुदेखि तिन पिप्लेसको बाटो सङ्घीय सरकारलाई बनाइदियो भने बनाइदियो, सिसदोलदेखि बञ्चरी बाटो बनाइदियो बनाइदियो, बञ्चरी डाँडा बनाइदियो बनाइदियो, समन्वयपछि हुने रहेछ नि त।
भनेपछि बालेन शाहले हजुर,
अरू त्यति मात्र होइन, तपाईँलाई एउटा जानकारी मात्र दिन्छु। एकचोटि मै मेयर हुँदाखेरि अहिले बञ्चरी डाँडा बन्ने क्रममा थियो, बनाउनलाई पहल गर्ने हामी नै हौँ। म मात्र होइन, हामी हुन के अरे उपत्यका नगरपालिका फोरमको संयुक्त टोली गरेर हामीले त्यो बेलाका मन्त्री मार्फत चाहिँ नि क्याबिनेटमा हामीले प्रस्ताव पठाएका थियौँ, लालबाबु पण्डित मार्फत हामीले प्रस्ताव पठाएका थियौँ, होइन। प्रस्ताव पठाएपछि काम गर्यो। त्यसपछि बञ्चरी डाँडा नबनिसकेको अवस्थामा सिसदोलमा फोहोर फाल्दाखेरि हाम्रो प्राविधिकले नसकेपछि अहिले विपक्षी दलको नेता शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा, नेपाल काङ्ग्रेसको नेता प्रधानमन्त्री हुँदा म आफै त्यहाँ गएर मेरो उपमेयरलाई लिएर प्रधानमन्त्रीलाई रिक्वेस्ट गर्न गएको थिएँ, त्यो बाटो बनाउन सडक विभागलाई भनिदिनु पऱ्यो, सहजीकरण गरिदिनु पऱ्यो भनेको थिएँ। मैले त्यहाँ को हो थाहा छैन कि, नेपाली काङ्ग्रेसको नेता हो, प्रधानमन्त्री हो। गयो म मेयरको हैसियतले भेट्न गयो, भेटेँ, 2 मिनटमा काम पनि भयो। 2 मिनटमा उहाँले बोलायो, मेरो अगाडि त्यहाँ सडक विभागलाई प्रमुखलाई फोन गरेर ल मेयर साहबले भनेअनुसार काम गरिदिनु भन्यो, सकिहाल्यो।
भनेपछि मेयर बालेन शाहले समन्वय गर्न खोजेनन्।
समन्वय गरेर त सकिने रहेछ नि त। अब मैले त्यो बेला गएर सडकमा गएर अब शेरबहादुर विपक्षीले मलाई सहयोग गरेन गाली गरेर बसेको भए के हुन्थ्यो होला? गाली गरेन, समन्वय गर्यो, प्रधानमन्त्रीलाई सम्मान गरेर मेरो इज्जत जान्छ।
भनेपछि यहाँनिर हजुर,
अहिले पनि यो सडक विभागसँग छ भने ल सडक विभाग भयो भने त्यो मन्त्रीसँग कुरा गरेर भइहाल्यो, यस्तो छ यसरी समन्वय गरौँ भने भइहाल्यो। अनावश्यक रूपमा गाली गलोचमा उतारेर के गर्नुहुन्छ? उपलब्धि के निकाल्ने हो त्यो? चर्चामा आउनलाई जे पनि गर्ने त्यस्तो होइन कि
भनेपछि बालेन शाहले सडक विभागसँग समन्वय गरेर काम गर्नुपर्छ भन्नुहुन्छ।
हो।
उहाँले समन्वय गर्न खोज्नु भएन भन्ने देखियो यतिखेर, होइन?
न त्यसमा समन्वय गर्यो, न धरहरा बनाउनु त्यहाँ समन्वय गर्यो।
न वडा अध्यक्षहरूलाई मिलाउन सक्नुभयो उहाँले।
होइन, धरहरा बनाउनु कसले बनाएको छ? सहरी विकास मन्त्रालयले बनाइरहेको छ अहिले। अहिले जिम्मा सहरी विकास मन्त्रालयको छ, होइन? अब केही बुझेकाले हो कि नबुझेकाले महानगरपालिकाले बनायो, मैले बनाएको होइन भन्छ। मैले सहजीकरण गरेको हो म मेयर हुँदाखेरि। त्यो बनाउन शिलान्यास कार्यक्रम दियो, बनाउनेमा कुनै अप्ठ्यारो हो भने सहजीकरण गर्ने एकजना म पनि हो, तर बनाउने बजेट चाहिँ नि नेपाल सरकारको,
तपाईँ मेयर हुँदा चाहिँ सडक पनि चाहिन्छ, फुटपाथ पनि चाहिन्छ भनेर लाग्नु भएको थियो, होइन?
सबै नै बनाएर आएको थियो। ल मैले बिगाएरै हुने कहाँ छ, बनायो अहिले सबै बनाएर आएको मै हो। मैले बनाएको थपेको के छ तपाईँलाई थाहा छ भने भन्नुहोस्।
बनाएको थपेको
मैले बनाएर आएको भट्काएको बाहेक बनाएको के छ तपाईँ थाहा भन्नुहोस् न।
सडक पेटीहरू अलिकति खाली गरेको देखिन्छ, अनि डोजरले ठाउँ ठाउँका संरचनाहरू भत्काएको देखिन्छ र बालेनको डोजर आयो, बालेनको सहर, बालेनको सिटी, बालेनको काठमाडौँ भन्ने चर्चा चाहिँ निकै छ।
होइन, विज्ञापन त गर्न पाइहाल्छ नि त, विज्ञापन दिन सकिन्छ। कुनैले मेरो सिमेन्ट युज गर भन्न पाइन्छ, अब पैसा दिएपछि मिडियाले गरिहाल्छ, होइन?
बालेनको काठमाडौँ होइन, बालेनको काठमाडौँ भन्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब पैसा दिएपछि जे पनि गर्छ नि त, नम्बर वान भन्नुहोस् होइन। पैसा दिएपछि बोलिदिने मिडिया भएपछि देश त बिग्रिन्छ नि त, पैसा पनि बिग्नुहुन्छ।
भनेपछि मिडियाले पैसा लिएर प्रचार गरिरहेछन्।
मिडिया विज्ञापन गर्न पाइन्छ, कोही विज्ञापन त पैसा नदिएको त विज्ञापन त छाप्दैन होला,
बालेनको सिटी भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
खोइ कति पैसा पनि बिक्यो थाहा छैन त्यो,
बिकेको जस्तो लाग्छ?
नबिकेको त्यो नाम कहाँबाट आउँछ त? के भने बिकाउको पत्रकार हुन्छ कि मैले, उसले जेसकै हुनुहोस् त्यो बिकाउ पऱ्यो।
भनेपछि अहिले सरसर्ती हेर्दा भनेपछि बालेनले केही पनि गरेको छैन।
विज्ञापन र समाचार छुट्याउन नसक्ने पत्रकार हुन्छ। विज्ञापन र समाचारमा अलग्गै विषय हो, सम्पादकीय र विज्ञापन अलग्गै विषय हो। हामीले बुझेको त्यति हो। विज्ञापन गरेर अर्कै हो, समाचार अर्कै हो।
भनेपछि उहाँले विज्ञापन गरेर आफ्नो प्रचार गर्नुभएको छ।
होइन, सूचना दिन भने अर्कै हो, सूचना प्रकाशन गर्नु अर्कै हो। विज्ञापनमा मिडियाको आफ्नो भूमिका हुँदैन, उसले जे दियो त्यो छापिदिने, त्यो भएर पैसा दिने हो। सूचना प्रकाशन गर्ने जुन संस्थाले सूचना दियो त्यो प्रकाशन, त्यो भएर पैसा दिने हो। तर समाचार चाहिँ नि सही हुनुपर्छ। विज्ञापन त मेरो सामान त विज्ञापन गर्छ।
भनेपछि अहिले बालेन शाहको हजुर,
मैले मानव मैले कुनै एउटा कारखाना खोलेँ, मैले यो कुनै उत्पादन गरेँ, म मानव तेलै खोलेँ, तेल भनेपछि मेरो यो तेल विज्ञापन गर्नु पऱ्यो, सबैलाई जानकारी दिनु पऱ्यो भने के गर्छ त्यो विज्ञापनै गर्ने हो।
भनेपछि बालेन शाहले
तर त्यो पैसा लिएर समाचार बनाएर ल
आफ्नो प्रचार गर्न विज्ञापन गरिरहेछन्।
त्यसले भोलि भोलि देशकै नाम पनि बिगार्छ। तपाईँहरू त्यस्तो काममा नलाग्नुहोस्।
भनेपछि तपाईँलाई सरस्वती हेर्दा तपाईँ पूर्व मेयर 5 वर्ष कार्यकाल बिताउनु भयो, अहिले मेयर बालेन शाहले पटक्कै काम गरेका छैनन् भन्नेमा प्रश्न हुनुहुन्छ,
होइन, मैले कसले काम गरेँ, को लेखाजोखा राख्ने काम तपाईँहरूको हो। मिडियाकर्मी खोजमूलक पत्रकार गर्नुपर्छ।
खोज भन्नुहुन्छ।
खोजेर ल्याउनु पऱ्यो कि सत्य के हो, हिजो मेरो कालकामा के के भयो, अहिले के के भयो, खोजेर ल्याउनुहोस् न। खोजमूलक हुनु पऱ्यो कि कसैले दिएको भरमा ए छापिदियो भनेको छाप्ने मात्र होइन, त्यसले पत्रकारको हैसियत, त्यो पत्रिकाको हैसियत पनि बिगार्छ। सही सूचना मैले दिएको सही सूचना सही हो कि प्रमाणित गर्नुहोस् न। आज मैले जे बोलेको छु तपाईँले त्यो प्रमाणित गर्ने काम हो, हो कि होइन, असत्य छ कि असत्य प्रमाणसँग जुटाउने हो। मैले फटाहा कुरा गरेर या कसैलाई मेरो व्यक्तिगत हित मेरो पार्टी भन्दा पनि जसको यहाँ महानगरको नामै बेच्ने, सहरको नामै राख्ने, देशको नामै फेर्ने हो भने त्यस्ता व्यक्तिलाई भन्ने के, जसले आफ्नो राष्ट्रको माया गर्दैन, जसले यो सहरको माया गर्दैन, त्यस्ता व्यक्तिलाई भन्ने के भन्न तपाईँसँगै म सल्लाह लिन जान्छु।
भनेपछि के सुझाव दिनुहुन्छ त? होइन, तपाईँ हामीले यसो भन्दै गर्दा एउटा त्यो त अघि यहाँले भन्नुभयो मिडियाले प्रचार गर्यो, मिडियाले मात्रै प्रचार गरेको पनि होइन, एउटा मास छ वाह वाह बालेन भन्ने टाइपको होइन, जे गर्यो भने बालेन ठिक गर्यो भन्ने टाइपको। एउटा अब अस्ति सडक विभागको कार्यालयमा गएर एक ट्रक फोहोर फ्यालिदिए, वाह वाह राम्रो गरे भन्ने पनि होइन, जे गरे पनि राम्रो भन्ने।
ल तपाईँसँगै सोध, तपाईँ एक पोका यहाँ फोहोर फाल्नुहोस्, तपाईँलाई सजाय भयो भने मलाई भन्नुहोस्। तपाईँले फाल्दा सजाय भने मैले फाल्दा पुरस्कार पाउने हुन्छ? ल तपाईँ अहिले एक पोका त्यहाँ बाहिर फोहोर फाल्नुहोस् त, सिसी क्यामेरा हेरेर तपाईँलाई सजाय हुन्छ त्यहाँ। अहिले नदेख्यो भने सिसी क्यामेरा हेरेर तपाईँलाई फोहोर फाल्ने मान्छेहरूलाई सजाय हुन्छ। अनि मैले फाल्दा चाहिँ पुरस्कृत हुने भने हुन्छ? कानुन बराबर हुँदैन।
भनेपछि बालेन शाह उच्छृङ्खल,
त्यसो अब तपाईँले फालेपछि ल एकचोटि भोलि लिएर तपाईँ वडाध्यक्षको घर एकचोटि फालेर आउनुहोस्, मेयरको घर एकचोटि फालेर आउनुहोस्, उसले फाल्नुहुन्छ, तपाईँले किन फाल्नु नहुने? यो प्रश्न मलाई किन? तपाईँ आफै बुझ्नुहोस् कि अर्काको घर अगाडि, अर्काको कार्यालय अगाडि फोहोर फाल्न मिल्छ? भएको फोहोर त सफा गर्नुपर्ने, अनि कसैलाई चाहिँ नि गाली गलोज गरेर भयो आफूले भने जस्तो भएन भने अर्काको घर अगाडि फोहोर फाल्ने हो। वडा अध्यक्षको घरमा फोहोर फाल्न लग्ने अनि मेयरको घरमा वडा फोहोर फाल्न लग्ने भयो भने के हुन्छ? यो गलत नजिर स्थापित गर्नु हुँदैन। त्यसै अरूलाई धम्क्याउनुको लागि, अरूलाई चाहिँ गाली गलोज गर्नुको लागि त्यस्तो फोहोर थुपार्ने काम भने यो सुपाच्य हुन सक्दैन। यस्ता काम गर्नु हुँदैन,
भनेपछि बालेन शाहले एकदमै उच्छृङ्खल गतिविधि गरिरहेछन्,
कसैले गर्नु हुँदैन। व्यक्ति कोही होइन, मलाई व्यक्ति यो भन्दैन, मलाई तपाईँले मैले गर्न नहुने काम तपाईँले पनि गर्नु हुँदैन। त तपाईँ एकचोटि फोहोर फालेर देखाउनुहोस् न, आँट छ तपाईँसँग? तपाईँलाई समातेर लगेर तपाईँलाई जरिवाना तिराएर भन्नुहोस् न मलाई।
जरिवाना तिराउँछ।
अझ अलि अलि ठुनेको पनि सुनिन्छ।
अनि उहाँलाई पनि सडक विभागले एक खालको चेतावनी त दियो होइन,
त्यसैले तपाईँलाई यस्तो कुरामा उत्साहित गर्ने होइन, राम्रो गरेर वाह वाह भन्यो, यो गर्नु नहुने काम गर्यो तुरन्तै फोहोर सङ्ग्रह गरेर सच्याउ भन्यो, माफी माग्ने हो। गल्ती त स्वीकार गर्नु पऱ्यो नि त।
बालेन शाहले माफी माग्नु पर्थ्यो।
जसले फाल्यो त्यसले, तपाईँ फोहोर फाल्यो नगर प्रहरीले समातेर माफी माग्न लगाउँछ, व्यक्ति कोही होइन क्या, कानुन सबैलाई लाग्छ। अनि ऊ र यो भने पद हेरेर हुन्छ, कानुन सबैलाई लाग्छ।
के भएर चाहिँ उहाँको यति धेरै चर्चा बढी हुन्छ, जे लेख्दा पनि वाह वाह हुने, अघि यहाँले भन्नुभयो खालको टिमलाई पालेको छ भन्ने जस्तो तरिकाले होइन। तपाईँ चाहिँ अब पूर्व मेयर भएको नाताले के सल्लाह सुझाव दिनुहुन्छ त मेयर बालेन शाहलाई?
भने व्यक्तिको केही पनि छैन, त्यो संस्था हो। संस्थाले नियम कानुन बसेर काम गर्नुपर्छ, लहरबाजीमा रहरबाजीमा काम गर्नु हुँदैन। त्यसले भोलि धेरै असर पार्छ। यो भने निरन्तर रूपमा अगाडि बढ्ने संस्था हो होइन। नगरपालिका जुन ठाउँमा म पनि मेयर बसेर आएँ, 100 वर्षभन्दा पुरानो नगरपालिका हो।
त्यो नगरपालिकालाई यो ठाउँसम्म ल्याउन म जस्ता थुप्रैले योगदान गरिसके। त्यो योगदानलाई पनि सम्झिँदैन, मैले बनाएको होइन। जस्तै 46 सालको आन्दोलनपछि नै दुईजना मेयर निर्वाचित मेयर नै हामीले पायौँ। गणतन्त्रपछि पहिलो मेयरको रूपमा मैले काम गर्ने अवसर पाएँ। अहिले यही रहेछ। अरू मिसन अब 84 सालमा अर्को मेयर आउँछ यहाँ,
आउँछ बा उहाँ नै फेरि दोहोरिनुहुन्छ कि
निर्धक्क साथ अर्को मेयर आउँछ, अर्को मेयर आउँछ, त्यति बुझिराख्नुहोस् तपाईँ।
उहाँ आउनुहुन्न?
मैले यो हो भन्ने अर्को मेयर आउँछ, यति कुरा चाहिँ बुझिराख्नु, लेखिराख्नुहोस्।
जस्तो अघि मैले भने सुझाव के छ त? मेयर साहबको गतिविधि उच्छृङ्खल भयो भन्ने कुराहरू आइरहेको छ नि त धेरैजनाले।
अहिले मेरो कुरा कसले सुन्ने?
हजुर,
न तपाईँले सुन्छ न कसैले सुन्छ, त्यो कसैलाई सुझाव दिनु छैन।
तपाईँ कुरै सुन्दैन
आफू सचेत हुने,
होइन? तपाईँ पूर्व मेयर भएको नाताले किन कुरा सुन्दैन तपाईँको?
आफूले ठिक काम गर्ने, आफूले ठिक काम गर्ने, कसैलाई बिगार्ने काम गर्नु हुँदैन, मनमा पाप राख्नु हुँदैन, स्वच्छ भएर काम गर्ने हो। यो देश र जनताप्रति उत्तरदायी भएर काम गर्ने हो। यति गरेपछि पुग्छ। अहमकारले काम गरेर, बदलाको भावनाले काम गरेर, मलाईसँग आँखा जुराउनु भनेर रिसाएर काम गरेर त्यसले उपलब्धि हुँदैन।
तर यसो भन्दै गर्दा होइन, अहङ्कार, रिस, प्रतिशोध होइन, तैँले मलाई यसो गरिस् म पनि तँलाई यसो गर्छु भन्ने कुराहरू उठिरहँदा मेयर बालेन शाह चाहिँ अझ अध्ययनशील इन्जिनियर रे, सबै कुराहरू थाहा भएको, त्यही भएर चाहिँ उहाँले चाहिँ हरेक नयाँ नयाँ कार्यहरू गरिरहनु भएको छ भन्ने चर्चा पनि हुने रहेछ कि।
मैले अघि पनि तपाईँलाई सोधिसकेँ कि तपाईँ पनि त्यही लाइनमा नजानुहोस् है। केही छ भने भन्नुहोस्, तपाईँलाई के जानकारी छ, नयाँ सोच के ल्याएको छ। त्यही नगरपालिका धर्मपथको मैले सांस्कृतिक भवन बनाउनु भनेर गरेँ, अब त्यहाँ पार्किङ भवन भने कहाँ गयो त्यो विज्ञता? मैले सुने कार्यपालिकाले निर्णय गर्यो, जुन अब यहाँ सांस्कृतिक क्षय भनेर धर्मपथमा बन्दैछ, लगभग लगभग समापनको चरणमा पुग्दैछ। मेरै कार्यक्रम टेन्डर भएर मेरो कार्यक्रम सुरु भएको काम, एउटा कार्यपालिकाको बैठक, अब यसलाई चाहिँ पार्किङ भवन बनाउने भनेर आदेश जारी हो। काम किन भएन? किन काम भएन? बोल्न त सजिलो छ नि, ल पार्किङ भवन तुरन्तै रिपोर्ट दियो भने किन रिपोर्ट बनाउनु पर्यो? त्यही मैले बनाएर आएको न्यु रोडको बाटो पेटी रेलिङ मैले आएर पहिला जस्तो छ त्यस्तै सेपमा बनाएको। रेलिङ पहिला थियो, अहिले चाहिँ नयाँ ढङ्गले त्यहाँ पस्न साथ ए कुमारी घर पनि त्यही छ, कुमारी जीवित कुमारीको घर पनि यतै छ, काष्ठमण्डप त्यहीँबाट छ, त्यहाँबाट त्यहाँ पुगिन्छ भनेर देखाउनलाई एउटा डिजाइन नयाँ गर्यो। भर्खर बनाएकोलाई भड्काउनु पर्ने आवश्यकता किन? किनभने त्यो औचित्य पुष्टि हुनु पऱ्यो नि त। भने कुनै समय आयो महानगरपालिकाले मैले बनाएको भवनहरू भड्काउने भन्यो, भड्काउनु सुने मैले बनाउने काम मेरो हो, भड्काउने कसैले बनाउँछ मैले रोक्न जाने कुरा छैन।
भनेपछि पछिल्लो समय जति पनि उदाउनु भएको छ युवा नेताहरू होइन, युवा आउनु भएको छ नि जति पनि, उहाँहरू सबै बोल्न सक्ने भएकै भरमा, युट्युबहरूकै भरमा अथवा मिडियाबाजी गर्न सक्ने भएको भएर चाहिँ बढी चर्चा भएको रहेछ होइन त?
अब यसमा धेरै चर्चा नगरौँ, जे परिणाम आउनु आइसक्यो। अब 84 सालसम्म राम्रो भए पनि नराम्रो पनि यसलाई भोग्नुपर्छ, होइन?
हेरौँ,
राम्रो भए पनि नराम्रो भए पनि पीडा भए पनि भोग्नुपर्छ। त्यसकारण अब जे गल्ती भयो त्यो गल्ती नहुने गरिकन सिङ्गो पार्टी र जनता पनि सचेत हुनुपर्छ। ल, जनता पनि सचेत हुनुपर्छ।
चेन्ज हुनु पर्यो।
नेतालाई मात्र गाली गरेर, पार्टीलाई मात्र गाली गरेर, पार्टी पनि सचिनुपर्छ, नेताहरू पनि सचिनुपर्छ, जनता पनि सचिनुपर्छ।
भनेपछि नयाँ पिँढीहरू हजुर,
यो गलत निर्णय चाहिँ आवेशमा आएर गरेको गलत निर्णयले सिङ्गो महानगर लामो समयसम्म पछाडि पर्न सक्छ।
भनेपछि युवा जुन खालको जोस जाँगर लिएर आएका छन् यिनीहरू चाहिँ केही गर्छन् है भन्ने कुराहरू चाहिँ अहिले निराशामा परिणत भइसक्यो हो त्यसो भए।
काम गर्नलाई उमेरले छिक्दैन। त्यो उमेर हेर्ने हो भने
तर अहिलेको जेनेरेसनले त नयाँ टेस्ट गर्न खोज्छ नि त, नयाँ टेस्ट गर्न त खोज्छ नि त फेरि
नयाँ तेज हुने के गर्ने?
अब गरिरहेछ।
अब तपाईँले यो बनाएको भड्काएपछि नयाँ तेज हुने हो?
अब मेयर बालेन शाह आउनुभयो, गृहमन्त्री रवि लामिछाने आउनुभयो,
तपाईँले ल्याएको यो बोर्डलाई त्यहाँ फालेपछि नयाँ तेज हुने हो? यो क्यामेराले यता फर्काउनु उता फर्काएपछि नयाँ हुने हो भने के हो?
होइन, नेताहरूकै कारणले गर्दाखेरि यो नयाँ चेन्ज त भयो नि त, नयाँ नेतृत्व आयो, व्यक्ति फेरियो।
नयाँ भने के हुने? ल नयाँ के आएछ? ल व्यक्ति फेरियो, काम के फेरियो?
अब गृहमन्त्री हेर्नुहोस्,
ल गृहमन्त्री कुरा गर्नुहुन्छ तपाईँ। हिजो उहाँ मिडियाकर्मी हुँदा तपाईँ जस्तै मिडियाकर्मी सारा नेतालाई गाली गर्थे, सारा पार्टीलाई गाली गर्थे। अस्ति तपाईँले संसदमा बोलेको सुन्नुभयो होला।
सुन्यौँ,
अब त मिडिया ट्रायल सारा पत्रकारलाई बदमास भनेका छ। अनि कुर्सी फेर्न साथ हिजो मिडिया सबैभन्दा पावरफुल, मिडियाले भनेपछि एउटा हेडलाइन ल्याएपछि त्यो हो नि भन्ने, अहिले चाहिँ मिडियाको हेडलाइनले मलाई पेल्न पाउँछ भन्ने हो।
अब यहाँ गृहमन्त्रीको कुरा उठिहाल्यो होइन,
त्यस कारण म धेरै कुरा त्यो बोल्न हुन्न,
हजुर उठिहाल्यो, तर एमाले पनि धेरै संरक्षण गर्यो गृहमन्त्रीलाई। एमाले आफू नै सकिने गरी, आफूलाई नै घाटा हुने गरी किन रवि लामिछानेलाई बोकिरहेछ?
यो विषयमा मैले धेरै नबोलौँ। यो नेताहरूको कुरा हो, पार्टीको कुरा हो, अहिलेको त्यहाँ आवश्यकता अनुसार त्यो भएका छन्, मन परेर होइन,
मन परेर होइन, बाध्यता हो।
बाध्यता बाध्यता हो, रहर होइन, रहरले होइन, बाध्यताले या करले या सङ्ख्याको खेलले, यति मात्र, योभन्दा बढी नबोलौँ।
गठबन्धन टुटिहाल्ला कि सरकार चेन्ज भइहाल्ला कि होइन? यो विषयमा योभन्दा बढी नबोल्नु, तपाईँलाई नै बाध्यता छ। अन्त्यमा जस्तो आजको अन्त्यमा मैले एउटा क्वेसन गरिहालेँ, जुन कार्यपालिका बैठकमा जुन अध्यक्षहरूसँग वाद विवाद हुँदाखेरि नि यसले चाहिँ मेयरलाई काम गर्ने कार्यशैलीमा कतिको असर पर्छ? जस्तो वडा अध्यक्ष अब 32वटा वडाहरूमा ती सबैको वडा अध्यक्षको सहकार्य टिम मिलेर नै काम राम्रो हुने हो होइन? तपाईँ पनि अब लामो समय काम गरेको अनुभवको आधारमा कतिको समस्या हुन्छ वडा अध्यक्ष बिच मनमुटाव हुँदाखेरि मेयरलाई काम गर्न चाहिँ कतिको समस्या हुने रहेछ?
र मेरो कार्यशैली आफ्नै खालको छ। म चाहिँ सबै अध्यक्षहरूसँग पनि समन्वय गर्छु, होइन, सबै कर्मचारीलाई पनि म सम्मान गर्छु। अब एक थरी चाहिँ के भने अब कर्मचारी सबै चोरै चोर भन्ने, नेताहरू सबै चोरै चोर भन्ने म कहिल्यै भनिनँ। म त्यहाँ कर्मचारीको पनि उसको जुन कर्मचारी भएर काम गरेको प्राप्त गरेका ज्ञान छन् त्यसलाई सदुपयोग गर्नुपर्छन्, उनीहरूलाई पनि विश्वास पनि छ। कुनै पार्टी भनेर नहेर्ने, सबैसँग समन्वय गर्नुपर्छ, अनि जनप्रतिनिधिसँग सबैसँग समन्वय गर्नुपर्छ, ताकि विवादलाई व्यवस्थापन गरेर जाने हो। अनि धेरै ठाउँमा त्यस्तो आउँदा म त उहाँहरूलाई अगाडि बढाउँछु, अध्यक्षलाई अगाडि राख्छु। मेरो कार्यकालमा मेयर भने कहिले पनि अगाडि गएन मैले सधैँ अध्यक्षलाई अगाडि बढाएँ।
कहिले भएन,
के के अध्यक्षले भन्थ्यो तपाईँले हामीलाई सफल बनाएर तपाईँ असफल बन्छ भनेर मलाई त्यो बेला वडाध्यक्षले भन्थ्यो। तपाईँहरू भने मेरो परिवार हो, एउटा परिवार कर्मचारी, अर्को परिवार जनप्रतिनिधि हो, दुवैको सहयोग मलाई चाहिन्छ। दुवैले सहयोग गऱ्यो भने म सफल हुन्छ, दुवैले असहयोग गऱ्यो भने यस्तै लफडामा फस्यो भने म पनि फस्छु। त्यसै सहकार्य समन्वय गरेर अगाडि बढ्नुपर्छ। पेलेर जान्छु, म माथि, म ठुलो तिमी सानो भनेर होइन, सबै ठाउँमा आफ्नै महत्त्व हुन्छ।
मेरै निर्णय लागू हुनुपर्छ भनेर चाहिँ लाद्नु भएन।
मेरो निर्णय भन्नु होइन, अहिले वडासँग पटक पटक वडासँग विवादै होइन, सडक विभागसँग विवाद,
भनेपछि यहाँनिर अहिले बालेन शाहले नेतृत्व गर्न नजानेको हो होइन मेयर साहबले, तपाईँलाई त्यस्तो लाग्छ?
समन्वय गरेर काम गर्नुपर्छ, सबैको अस्तित्व स्वीकार्नुपर्छ, सबैको अस्तित्व स्वीकार्नुपर्छ।
त्यो पटक्कै भएन, त्यो पटक्कै भएन। वडाध्यक्ष पनि त्यत्तिकै जिम्मेवार हुन्छ जो वडाबाट निर्वाचित भएर आएको हुन्छ, जनताले चुनाव जिताएर पठाएका हुन्छन् होइन। उहाँहरूमाथि चाहिँ अलिकति डिस्क्रिमिनेसन हुँदाखेरि चाहिँ समस्या चाहिँ छताछुल्लो बाहिर आउने रहेछ, त्यस्तो देखियो होइन त?
यो त अनावश्यक विवाद, अनावश्यक विवाद, अनावश्यक खर्च, त्यो क्षतिपूर्ति कसले तिर्छ अब? त्यो सडक खनेर खर्च गर्यो भने त्यो कसले तिर्छ अब? राज्यले कसलाई, राज्यको पैसा दुरुपयोग भयो त्यहाँ, त्यसको जिम्मेवार को? नगर भन्दा भन्दै गरेछ त्यहाँ, जिम्मेवार कसले हुने? जस्तै अहिले सङ्घीय सरकार माटोमा रहेको सडक विभागले यो बाटोको बारे अहिले केही नगर भन्दा भने जबरजस्ती गर्नुपर्ने कारण के हो? भोलि तपाईँ मानव वडाध्यक्ष भयो या मेयर भयो, तपाईँले कसैलाई अहिले यहाँ केही नगर भनेको ठाउँमा कसैले गर्छ भने तपाईँ के गर्नुहुन्छ?
विवाद त सुरु भयो,
तपाईँ के गर्नुहुन्छ भने त? मानव वडाध्यक्षले अहिले घर नबनाऊ भन्यो, म बनाउँछु भने बनायो भने के हुन्छ?
सम्पन्न हुँदैन।
सुनेको छु अस्ति त्यहाँ घर भड्काएको, मैले रोक्दा रोक्दै बनायो भने घर भड्काएको पनि देखेको छु हामीले, क्षतिपूर्ति तिराउने भनेको छ। अब यसको क्षतिपूर्ति कसले तिर्छ? जनताले दुःख पाएका छन्, त्यहाँका कतिपय व्यापारीहरूको त्यो सुत्न पाएका छैनन्, त्यहाँका स्थानहरू सुत्न पाएका छन्, त्यसको भरपाई कसले गर्छ? त्यसका जिम्मेवार भएर काम गर्न सिक्नुपर्छ क्या।
जस्तो राजनीतिक दलबाट गएको नेताहरूलाई चाहिँ अलिकति जिम्मेवारीपन हुने रहेछ। अब उहाँ चाहिँ स्वतन्त्र आएको भएर चाहिँ भोलि जे होस् मतलब भएन, डङ डङ डुङ डुङ तरिकाले जानुभएको छ होइन त?
भने हामीलाई देशको चिन्ता लाग्छ, देशको लागि के गर्छौँ भनेर पार्टी पनि जोइन गरेको होइन। पार्टी भने साध्य होइन, साधन मात्र हो। त्यससम्म पुग्नुको लागि एउटा साधन हो। त्यो मार्फत संयुक्त शक्ति, सामूहिक शक्ति मार्फत परिवर्तनको लागि लाग्ने हो। व्यक्ति एक्लैले केही गर्न सक्दैन, हामी समूहमा आबद्ध भयो। पार्टी भन्यो भने समूह होइन र। म व्यक्तिले मात्र गरेर सकिनँ, तपाईँसँग मिलो, अर्कोसँग मिलो, अर्कोसँग जति हामीले शक्ति मिलाउन सक्यौँ त्यही अनुसार ऊर्जा प्राप्त गर्न सक्छौँ, त्यही अनुसार लक्ष्यमा पुग्नको लागि छिटो छरितो ढङ्गले पुग्न सक्छौँ। हामी समूह भएकोले तपाईँ र म मिलेर काम गरेर तपाईँप्रति म जिम्मेवार हुन्छ, त्यो जनताप्रति जिम्मेवार हुन्छ, मतदाताप्रति जिम्मेवार हुन्छ।
अहिलेको मेयर एक्लै हिँड्न खोजे, त्यही भएर गन्तव्यमा पुग्न गाह्रो छ।
अब कसरी हिँड्यो मलाई थाहा छैन, म भएको भए त्यसरी एक्लै हिँड्ने, समूहमा सामूहिक हितको लागि काम गरेर अगाडि बढ्थेँ।
धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you. त्यो बिचमा हजुरलाई एक दुईवटा कुरा असन्तुष्टि लागे जस्तो लाग्यो होइन,